राम्रो रहेछ हौ यो, हेरिरहनु जस्तो। फलो गरिदिनु पर्यो अब। आहा, कस्तो राम्रो रहेछ हौ यो त, फलो गरिदिनु पर्यो यसो।
इसीलिए दिमाग वालों से हार गए।
उड्छ सानो तिम्रो रिस झट्टै आज भोलि झन् धेरै चौपट्टै डाँडै।
घूमने जाने गरौँ है गाइस। दिल के साफ से साहब, इसीलिए दिमाग वालों से हार गए।
आहा, कस्तो राम्रो रहेछ हौ यो त, फलो गरिदिनु पर्यो यसो।
दिल के साफ से।
ओहो, अब चाहिँ टिकटक पोस्ट गर्नु पर्यो। यतिखेर पोस्ट गरेपछि पो सबैजनाले हेर्छन्। सादा खाना खाएपछि त के गर्ने हो र, टिकटक पोस्ट गर्ने हो, सबैले हेर्छन्, यसो भ्युज पनि बढ्छ। अब चाहिँ पोस्ट गरिदिनु पर्यो, यसपछि कति भ्युज बढ्छ भोलिसम्ममा हेर्नु पर्यो। अब टाइम पनि भयो। होइन, यो मान्छेले मलाई किन फलो ब्याक नदिया होला, किन भाउ खोज्या होला है यसले।
लुकाउने ढाँट्ने कुरो मेरो त्यस्तो चाहिँ
म अब यसो फेसबुकमा गएर मेसेन्जरमा यसो मेसेज पठाउनु पर्यो। होइन, किन हजुरको यस्तो भाउ बढेको हो, मलाई किन टिकटकमा फलो ब्याक नदिनु भएको? हजुरसँग मलाई कस्तो कुरा गर्न मन लाग्छ कि एकचोटि प्लिज मलाई फलो ब्याक दिनुहोस् न। यति साह्रो भाउ त नखोज्नु न है।
गर्दनै काट्न पर्छ कहीँ जाँदा।
ल,
के हो, मेसेन्जरमा मेसेज रिक्वेस्ट आएछ। मैले हजुरलाई टिकटकमा फलो गरेको छु, फलो ब्याक दिनु न ल प्लिज, तपाईँसँग साथी बन्ने रहर छ। को रहेछ सरू भारती? टिकटकमा हेर्नु पऱ्यो। ए सुड्डी रहेछ नि। ए सुड्डी रहेछ, काम छैन। यस्तीलाई फलो ब्याक चाहियो रे। हुन त 40 कटेसी रमाउला भनेको हो कि। ए बस, आफ्नै टिकटक बनाउँछु बरु। हे सपनीमा जिस्काउन आउने, विपनीमा मुख देख्नै नपाउने, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ। एउटा सुटी फलो ब्याक दिन भनेर मनै लागेछ, दिउँ न दिउँ, के हुन्छ लज्जा।
ओहो, कसको नोटिफिकेसन आएछ? ओहो, ह्यान्डसमले एक्सेप्ट गरेछ।
के हो, फलो ब्याक दिन पाए नि मेसेज आउँछ त। फलो ब्याक दिनुभएकोमा thank you.
You are welcome. Yeah
के हो, मेसेन्जरमा फोन आउँछ त। हेलो,
हाई, अहिले हजुर कहाँ आइसिन्छ?
म दुबईमा।
अनि हजुर अब नेपाल कहिले आइसिन्छ?
आउन त मलाई अहिले आउन मन छ नि, के गर्नु भन्ने बित्तिकै आउन नमिल्ने अर्का देशमा आएपछि।
अनि हजुर नेपाल आएपछि त मलाई भेटिन्छ नि? हुन त हामीले जस्तालाई के भेटिन्छ हजुरले है?
अब हेरौँ के हुन्छ नेपाल आउने बेलासम्ममा।
प्लिज भनिस्यो न हजुरले, नेपाल आउँदा मलाई भेटिन्छ कि भेटिन्छन्?
अब त्यति बेला कुरा त्यति बेलै थाहा हुन्छ नि, अहिले भनेर हुन्छ त। ल मेरो न अब ड्युटी जाने बेला भयो, अहिलेलाई बाई ल।
बाई।
पर्सि फ्राइडेको टिकट छ, लगभग त्यस्तै 3:45तिर काठमाडौँमा ल्याउनुहुन्छ होला। म एयरपोर्ट झरेको 15-20 मिनटमा त कोटेश्वर आइहाल्छु नि।
हस् हजुर, कोटेश्वरमा नजरमा कुरेर बसिरहन्छु नि हजुरलाई, किन चिन्ता लिसिएको?
चिन्ता लिएकै छैन, तिमी हुँदा हुँदै म के चिन्ता लिनु। बरु तिमीलाई कोसेली चाहिँ के ल्याइदिउँ?
मलाई कसैले केही चाहिँदैन, बस हजुर आइसियो त्यति भए पुग्छ मलाई।
ल ल, नेक्स्ट फ्राइडे म त्यस्तै 4:30-5 बजेतिर कोटेश्वरको आकाशे पुलमै आउँछु।
Love you.
Love you too.
के हो र यो?
यो तिम्रो लागि सानो गिफ्ट।
त्यस्तो दुःख गर्नु पर्थ्यो र?
अब विदेशबाट आउँदा खाली हात के आउनु, मायाको चिनो सम्झना सानो।
धन्यवाद हजुरलाई।
यता यता देऊ। कति राम्री छ तिमी त,
म कहाँ राम्रो छु र? मभन्दा नि हजुर राम्रो हुनुहुन्छ नि।
तिमी जति राम्री कहाँ हुनु,
मलाई हजुर राम्रो हुनुहुन्छ नि, म कहाँ राम्री छु र?
म त छैन,
हुनुहुन्छ नि हजुर, धेरै राम्रो हुनुहुन्छ।
तिमी त यति राम्री छौ।
हजुरले मलाई टिकटकमा फलो ब्याक त दिनु भएन, मैले कति फलो गरेको थिएँ हजुरलाई, अहिले आएर नाटक गर्नुहुन्छ
टिकटकमा देखा हुँदा त कति राम्री राम्री हो।
होइन होला? खै मलाई चाहिँ विश्वास लागेन।
साँच्ची हो तिम्रो त्यो डान्स, ओहो तिम्रो ड्रेस, अनि कति राम्रो ड्रेसअप गर्छौ तिमी झनै अहिले त बाफ रे बाफ रे।
साँच्चै हो त? हजुरको हेर्ने नजर राम्रो हो नि त।
होइन, तिमी यति राम्री छौ। अनि तिमीलाई मेरो सबैभन्दा मन परेको टिकटक चाहिँ कुन हो नि?
मलाई सबैभन्दा मन परेको चाहिँ साँचो माया दिम्ला त नि, एकदमै मन परेको हजुरको। त्यसबाट चाहिँ म एकदम फिदा भएँ हजुरदेखि।
ओहो। अनि तिमीलाई कुन गीत मनपर्छ? हामी आज फर्स्ट भेट भए दिन राम्रो टिकटक बनाएर राख्नुपर्छ कि पछिसम्मलाई याद आउँछ।
बनाउनु न त नि हजुरलाई अब कुन गीत मनपर्छ त्यसमै बनाउनु न त, हुन्न र?
हुन्छ।
उता मेरो मोबाइल छ, ल्याउनु न ब्यागमा।
ठिक छ?
अर्को कुन छ? यो भएन, यो पनि ठिकै छ।
चियासा बनाऊ
ल हुन्छ। छुट्टी मन त थिएन, जानुपर्ने भयो।
हजुरले मलाई यति खुसी बनाइस्यो। अब हजुरको यो बदला मैले के दिने होला हजुरलाई? अब हजुर काठमाडौँ कहिले आइसिन्छ?
टिकटकमा साथी थियौँ, भेट भयो, फेसबुकमा साथी बन्यो, वाट्सएपमा साथी छन्। तिमी उताबाट काठमाडौँ आउँदैछु भन न, म त त्यो आइहाल्छु।
हजुरले मलाई नबिर्सिस्यो है, बिर्सिस्यो भने त म त जिउँदै मर्छु। मलाई धेरै गाह्रो हुन्छ हजुरलाई बिर्सिनु।
त्यही बिर्सिने कुरा गर्छ, अझै के के गर्नु छ, के के देख्नु छ, छुट्टिने बेला मर्ने कुरा गर्छ लाठी। हेर न, घर बनाउन थालियो, 60-70 लाखले 2.5 तला फिनिसिङ हुन्छ भन्थ्यो ठेकेदारले, 1 करोड सकिसक्यो। यी घरको ताल यस्तो छ, झ्याल स्याल केही हाल्न सकेको छैन, रङ रोगन केही गर्न सकेको छैन। बरु तिमीसँग छ भने यसो सरसापट गरेर भयो भने मलाई 5 लाख जति हालिदेऊ न। एकदमै म दुबई पुग्ने बित्तिकै तिमीलाई ठेक्दा गरिहाल्छु, छ भने त्यति हालिदेऊ न।
आमामामामा, त्यत्रो 5 लाख रुपियाँ पैसा कहाँबाट ल्याउनु मैले? मलाई त गाह्रो हुन्छ जुटाउन।
ए दिने मन छैन भने दिन्न भन न, तिमीले चाह्यो भने 5 के 10 15 दिन सक्छौ नि।
कस्तो कुरा गरिसक्यो हजुरले, जिस्किसक्यो हजुरले मसँग।
साँच्चै भने त हो नि, म जिस्किन्छु जस्तो लाग्यो तिमीलाई। मेरो अहिले यस्तै समस्या भएर तिमीलाई मैले भनिहालेँ, देखाइहालेँ, यही समस्या भएर हो के। मेरो समस्या तिम्रो समस्या होइन र। यताउति तिमीले त्यही त्यो समूहबाट मिलाउन सकिहाल्छौ नि, दिने मन छ भने। ल त्यति जसरी पनि मिलाइदेऊ है।
हुन्छ, अब म यसो सहकारीबाट समूहबाट यसो अलिअलि यसो मेरो पनि छ, यसो मिलाएर म ल्याउँछु नि। हजुर टेन्सन नलिस्यो है।
ल ठिकै छ, तिमीले त्यही 1 लाख सक्छौ भने त्यही भयो नि देऊ न, अलिअलि रङ रोगन भने नि थोरै थोरै गर्न हुन्छ।
फेरि पछि त हजुरले तिर्नुपर्छ नि त्यो पैसा। मेरो पनि अब खोजेर ल्याउनुपर्छ, यताउता मिलाएर ल्याउनुपर्छ।
ल म पर्सि त्यही 4-5 बजे बालाजुमा झर्छु, अहिलेलाई बाई।
नाइ मम्मी, म पनि जाने, म पनि जाने।
हुन्न बाबु, जान, मम्मी मर्को ठाउँमा जानु लाग्यो है, ज्ञानी भएर बस्ने, मामु भोलि आइहाल्छु नि। हस्।
छोरी चाहिँ लिएर जाऊ नि त, तिमीलाई साथी पनि हुन्छ।
के भन्नुभएको बुढा हजुरले? मरेको ठाउँमा पनि बच्चा लिएर जानुहुन्छ त? किन मलाई चाहिँ मेरो बच्चाको माया लाग्दैन? म एक दुई दिन फर्किहाल्छु नि, यिनीहरूलाई छोडेर जान मन लाग्छ र मलाई? हजुरले किन त्यस्तो भन्नुभएको? म भोलि नै फर्किहाल्छु नि।
हुन्छ नि त। ल नि त, यो बाटो खर्च यति हो मसँग।
गाडीमा के समस्या भएन नि हजुरलाई?
के समस्या हुनु, तिम्रो कल्पना गर्दै आनन्दले आइरहेको थिएँ म त, यति रमाइलोसँग।
है? कति माया गर्नुहुन्छ है मलाई।
कति कति कुरै छोडिदेऊ न, धेरै बेर कुर्नु पर्यो।
केही छैन हजुरको लागि कुरिन्छ, जति कुर्नु पर्यो नि।
अब त कुर्नु पर्दैन, भेट भइसक्यो। खुसी छौ नि होइन?
खुसी लाग्यो।
बस, तिमी बस्दै गर, म फ्रेस भएर आउँछु ल। तिमी पनि फ्रेस भएर आऊ।
भिडियो हेरिस् भने तैँले तुरुन्तै मलाई 3 लाख रुपियाँ पैसा पठाउँछस् कि यो भिडियो सामाजिक सञ्जालमा भाइरल गरिदिउँ?
कस्तो टेन्सन दिइसक्यो मलाई, मैले के गर्ने होला? म कहाँ जाउँ, कहाँ गएर मर्नु म?
तँ मरेर के गर्छस्? तेरो छोराछोरी पनि सँगै मार्छस्?
मैले कति भन्नु हजुरलाई, मैले हजुर अस्ति पनि 1 लाख रुपियाँ दिएको। मेरो छोराछोरी छन्, मैले के गर्ने कसो गर्ने, मैले कहाँबाट ल्याएर दिउँ हजुरलाई पैसा?
मलाई जसरी पनि 3 लाख चाहियो, चाहियो भनेपछि चाहियो चाहियो, बुझिस्? मलाई तेरो अब कुनै बिलाउन सुन्नु छैन कि 3 लाख रुपियाँ पैसा पठाइदिए, नभए तँ आफै लिएर आइज।
मैले हजुरलाई मेरो श्रीमान पनि हुनुहुन्छ, मेरा छोराछोरी पनि छन्, मैले हजुर सबै कुरा सत्य सत्य भनेको थिएँ। आज आएर मलाई किन यस्तो धोका दिनुभयो हजुरले? म कहाँ जाउँ अब, के गरौँ?
तँलाई 3 लाख रुपियाँ पैसा ल्याउने 3 दिनको म्याद भयो, बुझिस्? यदि 3 दिनमा पनि तँ आइनस् भने तेरो यो रङ्गिन भिडियोले सामाजिक सञ्जाल रङ्गिन छ, बुझिस्?
एक्सन।
ओहो, यो टिटा त कस्तो।
ए साउन्ड त
दिदी, मलाई त 4-5 लाख रुपियाँ सपोर्ट चाहियो। म हजुरसँग फेरि पैसा सपोर्ट माग्नु, मलाई धेरै टेन्सन भएर हजुरसँग आएको।
किन चाहियो बहिनी पैसा? अस्ति भर्खर 1 लाख रुपियाँ लगेको होइन?
हेर्नु न दिदी, मलाई एउटा केटाले ब्ल्याकमेल गरेर मेरो पैसा जति सबै खाइसक्यो। मलाई अझै पनि मलाई 5 लाख रुपियाँ चाहिन्छ भनेको छ। मलाई जसरी भए पनि हजुरले पैसा खोजिदिनु पऱ्यो दिदी। मलाई धेरै गाह्रो भएको छ दिदी।
नरौ बहिनी, नरौ नरौ। त्यो केटालाई चाहिँ तिमीले कहाँ चिनेको नि?
टिकटक हेर्दा त टिकटक मार्फतबाट मैले चिनेको थिएँ त्यो केटालाई मैले, तर त्यस्तो छ भने मलाई थाहा थिएन दिदी।
ल अब टेन्सन नगर, रोएर हुँदैन, समस्याको समाधान कता हुन्छ खोज्नुपर्छ। मेरो एकजना बहिनी छ, म फोन गर्छु बहिनी, टेन्सन नगर, नरौ नरौ नरौ
दिदी, मलाई तपाईँको सहयोग चाहियो।
नरौ, समस्याको समाधान हुन्छ, नरौ,
मलाई बाँच्न धेरै गाह्रो भएको छ दिदी।
समस्याको समाधान हुन्छ, नरौ कि रोएर समस्याको समाधान हुँदैन, कानुनी बाटोमा जानुपर्छ, नरौ,
त्यसलाई मैले पैसा दिएन भने मेरो फोटो सामाजिक सञ्जालमा हालिदिन्छु भनेर मलाई धेरै धम्क्याएको छ दिदी। मैले के गर्ने, मैले के गर्ने दिदी, मलाई धेरै गाह्रो भइसक्यो।
कानुनी बाटोमा जानुपर्छ बहिनी, केही हुँदैन, नडराउनु, केही हुन्न, नडराउनु र नडराउनु, समस्याको समाधान हुन्छ, नडराउनु।
ल एक्सन।
भन्नुहोस् त। ए हुन्छ हुन्छ, तपाईँको काम हुन्छ भन्दै नमान्नुहोस्। ठिक छ, मिलाएर हुनेसम्म त गरिहालिन्छ नि। हजुर
नेपाल सर,
एकछिन है हजुर। ए
हजुरलाई हिजो मैले बिन्ती बिसाएको थिएँ नि, झापाबाट त्यो एकदम दुईजना बहिनीहरू मायामा पर्नु भएको रहेछ, बोलाउँ।
हजुर, ए हजुर, ल डाक्नुहोस् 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 डाक्नुहोस्, म हजुरलाई एकछिनमा गराएँ हजुर।
त्यहाँ।
नमस्कार।
नमस्ते नमस्ते, आरामले बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, आरामले बस्नुहोस्। ल भन्नुहोस्, तपाईँहरूको समस्या के हो?
सर, उहाँ बहिनीलाई चाहिँ टिकटकबाट एकजना साथी भेटिएको रहेछ।
हजुर
उहाँलाई चाहिँ एकदमै ब्ल्याकमेल गरेर उहाँको फोटोहरू तानेर उहाँलाई चाहिँ एकदमै ब्ल्याकमेल गरेर रहेछ। यसको समाधान के होला भनेर हजुरबाटमा आएको छ।
हजुर, ए ए ठिक छ, समाधान छ, धन्य मान्नु पर्दैन। तपाईँहरू सही ठाउँमा आउनु भएको छ। यो कुरामा तपाईँले टेन्सन लिनु पर्दैन। ल खुलेर भन्नुहोस् अब के छ।
सर, उहाँ बहिनीको चाहिँ एकजना केटाले टिकटकबाट फलो गरेर उसको फोटो चाहिने नचाहिने फोटो तानेर ब्ल्याकमेल गर्न खोजेछ। पैसा सुन सारा कुराहरू सबै लिइसकेछ। बहिनी हजुरको के हो समस्या भनिदिनु सरलाई, आफैले भन्नु न।
सर नमस्ते।
नमस्ते नमस्ते।
मैले टिकटकमा एउटा साथी बनाएको थिएँ, उहाँले मलाई बर्बादै पारिदिनु भयो सर। मेरो भएको सम्पत्ति जति सबै सकियो। ब्ल्याकमेल गरेर मेरो फोटोहरू मलाई पठाएर यस्तो गर्छु उस्तो गर्छु भनेर मलाई धेरै सताउनु भएको। अब हजुरले गरिदिनु पर्यो, के गरिदिनुहुन्छ?
ए यो समस्या त पुरानै समस्या हो, यो त अहिले देशमा चलेकै समस्या हो यो। अरू के भन्नुहोस्, के भयो अरू के छ त्यस्तो के?
त्यसो त अब मलाई अब परिवारबाट पनि अब माया गर्ने श्रीमान हुनुहुन्थ्यो, उहाँहरूलाई मैले आफैले नै विश्वासघात गरिदिएको छु। अब त्यसको समस्या समाधान कसरी गर्ने हो, अब हजुरहरूको हातमा छ।
बहिनी नरुनु न नरुनु, अब हामी टेन्सन गर्ने होइन क्या, सबै सरले हेर्नुहुन्छ उहाँ। हाम्रो समस्या अब सरलाई दिने हो। नरौ त।
मलाई खतम पार्यो, म बर्बाद भएँ।
नरुनुहोस् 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 नानी, रुनु पर्दैन। यो तपाईँको समस्या हामी समाधान गर्छौँ। यो तपाईँको समस्या मात्र होइन, यो देशको समस्या हो। अहिले यो देशमा यस्तै चलेको छ, त्यसैले गर्दा तपाईँ नरुनुहोस्। तपाईँ जस्ता हजारौँ नारीहरू यसै गरी पिल्सिएका छन्, तपाईँले धन्य मान्नु पर्दैन। तपाईँ सही ठाउँमा आउनु भएको छ। हामी के रहेछ कसो रहेछ सत्य तथ्य बुझेर तपाईँलाई न्याय दिनेछौँ। नरुनुहोस् बहिनी, नरुनुहोस्, रुनु पर्दैन। तपाईँ सही ठाउँमा आउनु भएको छ। तपाईँको समस्या बुझेँ मैले। सही सर, हल सरलाई बोलाउनु त एकचोटि। नरुनुहोस् नरुनुहोस्, तपाईँले रुन पर्दैन। तपाईँको समस्याको समाधान हामी खोज्नेछौँ। हामी सबै कुरा सही र सत्य हिसाबले चल्नेछौँ। तपाईँले दुःख मान्नु पर्दैन। यो समस्या भनेको हेर्नुहोस्, यो समस्या तपाईँको मात्र होइन, यो अहिले देशको समस्या हो। त्यसैले हामी प्रहरीहरू यो काममा अहोरात्र खटेर तपाईँहरूकै लागि हामी लागेको हो। धन्य मान्नु पर्दैन। यो हामी सत्य के हो झुट्टा के हो, हामी तपाईँको दोषीलाई हामी पक्रेर ल्याउँछौँ।
खड्का सर, यहाँ
जय नेपाल सर।
जय नेपाल, जय नेपाल। खड्का सर, उहाँको के समस्या हो त्यो बुझेर राम्रोसँग क्लियर गरेर उहाँलाई राम्रो ट्रिट गरेर पठाइदिन्छ त।
हुन्छ सर, उहाँको के छ हजुरलाई म जानकारी गराइहाल्छु तुरुन्तै। आउनुहोस्।
हस् सर, उहाँहरूको केस के हो, महिलाको केस पर्यो, त्यो भएर राम्रोसँग हजुरले ट्रिट गरेर के रहेछ मलाई मेसेज गर्नु होला।
हस् सर।
हस्।
लास्टमा के बोल्नु?
हेलो, अलि चनाखो भएर बस्नुहोस्, त्यो अपराधीहरू छुट्नु हुँदैन। म चाहिँ मासतिर लाग्छु, तपाईँ अलि ध्यान दिनुहोस्। हस् सर।
खड्का साहब, फोन बजिरहेको छ।
खड्का साहब।
जय नेपाल साहब।
जय नेपाल, जय नेपाल। खड्का साहब, त्यो अपराधी कुनै पनि हालतमा उम्किनु भएन,
त्यसको त उम्किने चान्सै छैन नि साहब।
विचार गर्नुहोला, म त्यतै आउँदैछु।
इन्सपेक्टर साहबले के भने त्यो अपराधी हामी यहाँ हुँदा हुँदै उम्किन पाउँछ?
चान्सै छैन नि।
चान्सै छैन त।
सुन्ला छ, अलि होसियार गरेर आउनुहोस्।
के भयो तिमीलाई? सन्चो छैन र निराश छौ त? रोको हो र? के भयो भन न। अनि पैसा ल्यायो त?
रोजर सर, हामी अपराधी पक्रिनलाई सफल भयौँ। हजुर हजुर, ठिक। रोजर रोजर साहब, हामी अपराधी पक्रिनलाई सफल भयौँ सर। धन्यवाद सर।
सामाजिक सञ्जालमा अपरिचित मान्छेलाई साथी नबनाऊ। सामाजिक मर्यादा नभुलौँ। आफ्नो व्यक्तिगत विवरण पनि सामाजिक सञ्जालमा व्यक्त नगरौँ। सभ्य समाज बनाउन सहयोग गरौँ। असल नागरिक बनौँ।